बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको।
बेहुरी साँझमा त त्यस्तो नराम्रो क्रियाकलापहरू हुन्छ भन्ने सोच्नुहुन्छ। गेस्टले अब पिएको अवस्था हुन्छ, उनीहरूलाई खुसी उनीहरूको रोजाइको गीतहरू गाउनुपर्छ। कतिपय अवस्थामा अहिले दिनमा हजारौँ गीत निस्किरहेको हुन्छ, उहाँहरूले त्यही भित्रको एउटा गीत रोज्नु भएको हुन्छ। त्यति बेला हामीले जानेनौँ भने नि कतिपयले त बुझ्नुहुन्छ, कतिपयले यस्ता उस्ता अब अलिक हेप्ने किसिमको त्यस्तो वचन लाउनुहुन्छ। त्यसमा पनि हाम्रो सुरक्षाकर्मीहरूले पनि अब उहाँको व्यवहार पनि फरक हुन्छ। बाटोमा जस्तै अब हिँड्दै आयौँ भने होइन, अब हामी त गाउने मान्छे हो, तक होस् किन हिँडेको छस् के हो भने त्यो सोधखोज गर्नुहुन्छ। म कलाकार हो, मेरो युट्युबमा यो गीत हेर्नुहोस् भन्न त सम्भव हुँदैन राति।
कहिले आएर रुनु भएको छ टिका सानो तपाईँको सामु?
किन नरुनु?
अघिल्लो साउनमा होला मेरो बुवाले अर्कै मम्मी ल्याउनु भएको थियो घरमा है, त्यतिखेर म सबैभन्दा धेरै रोएको दाइसँग आएर।
स्याड हुनुभयो?
छैन। नयाँ नयाँ न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्। धेरै धेरै अपेक्षा गरेका छौँ।
हे टिका तिम्रो छन्द र मन्दले, छन्द र मन्दले, भेट्न then विप्लवको बन्दले, माया जाल बुन्छु म।
हे बन्द हडताल रोकेर चक्का जाम, रोकेर चक्का जाम, छोड्नुहुन्न भेटघाट गर्ने काम, माया जाल बुन्छु म।
हे बाटैभरि बम राख्ने पड्काउने, काम नपाएकाहरूले के दुःख दिने अर्कालाई, बम राख्ने पड्काउने, मेरो प्यारो मान्छेलाई अड्काउने, माया जाल बुन्छु म।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
एकैछिन चाहिँ मानसिंहजीको जीवनतिर जान्छु म। अब टिकाजीको त मैले अस्तिको एपिसोड दुई एपिसोड बनाएर, अझै एक एपिसोड हो र दुई एपिसोड बनाएर जीवनका धेरै कुराहरू चाहिँ खोतलिसकेको छु। हजुरको जीवनलाई बताइदिनुहोस् अगाडिदेखि, शिक्षा बालापन कस्तो थियो, कसरी काठमाडौँ प्रवेश भयो?
जीवन एउटा अब जन्म र मृत्यु बिच झुन्डेको बाँकी खुट्किलो हो। यो खुट्किलोमा हिँड्ने क्रममा धेरै उतार चढावहरू, धेरै दुःख सुख हाँसो हर्ष विस्मात पन्छ्याउँदै यहाँसम्म पुगियो। बाल्यकालबाटै भनौँ भने अब बाल्यकालमा जुन ठुलो नक्कले भन्ने ठाउँमा म जन्म भयो। त्यस पछाडि जब मैले ताती ताती गरी हिँड्न सिकेँ, जो आमाको दिदीको दाइको पाइलो पन्छ्याउँदै उहाँले गरेका हरेक कामहरूको देखासेखी गर्दै हिँड्दै गएँ। त्यस पछाडि अलि बुझ्ने भएँ, रेडियोमा गीत बज्न थाल्यो। गीत बजे पछाडि मैले पनि एकदम गीत पारखी, रेडियो पारखी भएँ। गीत जुन बेला पनि गुनगुनाउने, स्कुल जाँदा होस् या मेलापात गाई बाख्रा चराउँदा होस्, जति बेला पनि गीत गाउँथेँ। गीतको रनको त थियो नै एकपट्टि, अर्कोपट्टि अब आफ्नो हरेक कुरा अब आफ्नो पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, त्यसपछि किशोर अवस्था, हरेक चरणमा अब त्यही चरणगत कामहरू पनि निरन्तर अगाडि बढाएँ। पढाइ, त्यस पढाइ पछाडि अब त्यही नै हो थियो। पहिला त मेन बचपनमा पढाइ थियो, पढाइको अलावा गीत सङ्गीत त थियो नै। पढ्दा पढ्दै अब कतै सानोतिनो मेला महोत्सव, स्कुल स्तरीय कार्यक्रम, अब गाउँमा गाविसमा जिल्लासम्म भाग लिँदै हिँडेको मान्छे हो म पनि। भाग लिँदै हिँड्दाखेरि यसरी गीत सङ्गीतमै उछटिएछु, अब पत्तै भएन होइन। अब ब्याचलर सकाएँ मैले। पढाइ सकाए पछाडि निरन्तर काठमाडौँको यात्रा तय गरेँ। जुन काठमाडौँको यात्रा तय गर्नेमा पनि धेरै कुराहरू छ। सिधै म यसरी काठमाडौँ जान्छु होला, यसरी बस्छु होला, गीतहरू निकाल्छु होला, यहाँसम्म पुग्छु होला भन्ने चाहिँ कल्पना पनि थिएन। गाउने क्रममा अब पहिला रेडियो सुन्थेँ, रेडियोमा फोन लाउने, रेडियो फोन इन कार्यक्रममा गीत गाउने, त्यस्तो रहर भएको मान्छे। त्यही अब नियतिले, अब समयले, परिस्थितिले डोर्याउँदै मलाई रेडियोसम्मै रेडियोमा काम गर्ने अवसर पनि जुट्यो। रेडियोमा काम गर्ने अवसर चाहिँ हाम्रो प्रतिमा परियार दिदीले नै लिनुभएको थियो, उहाँको ठुलो then थियो। त्यसपछि रेडियोमा पाइलोटेकी पछाडि गीत सङ्गीतमा छिर्नलाई अति सजिलो भयो, किनकि अब कलाकारसँग प्रत्यक्ष कनेक्सन भयो। त्यसरी नै म काठमाडौँसम्म आएँ। यहाँ आउने क्रममा त धेरै कति राम्रा पल थिए होला, कति नराम्रा थिए होला, कति हाँसो उमङ्गका कुराहरू थिए होला, कति रोदनका कुराहरू, कति दुःखका कष्टका कुराहरू थिए होला। तर तिनी सबै कष्टलाई मैले बच्चैबाट दुःख भोगेको हुनाले होइन, त्यो कष्ट हुन् भन्ने मानेन, किनकि गीत सङ्गीत मेरो जस्ट एकदम गीत गर्नुपर्छ, म कलाकार बन्नुपर्छ भन्ने मेन एउटा उद्देश्य मात्रै थियो। त्यहाँ पुग्ने बेला त हिँड्ने क्रममा ठेस लागिहाल्यो, कतै लड्यो होला, त्यसरी भनेर साध्य नै छैन होइन। त्यो कुनै दिन अझै लामो विस्तृत रूपमा कहानी बनाएरै भनौँला।
कति भयो तपाईँको काठमाडौँ बसाइ चाहिँ?
काठमाडौँको बसाइ 77 लास्ट 71तिर काठमाडौँ प्रवेश गरेको थिएँ मैले।
भनेपछि सानैदेखि नै तपाईँ लोकदोहोरी नै गाउनुहुन्थ्यो कि गुनगुनाउँदा अरू गीतहरू?
दोहोरी नै हो विशेष गरी त मैले गाउने। अब आधुनिक गाइन्छ तर सुहाउँदैन के।
अस्तिको एपिसोडमा मैले सोध्न खोजेको तर भुलेको कुरा चाहिँ टिकासनले धेरै दोहोरीहरू गाउनुभएको सुनियो होइन, आधुनिक टाइपको लगायत अर्को अरू कुनै गीतहरू पनि त तपाईँले गुनगुनाउनुहुन्छ होला नि त होइन?
गाइन्छ गाउन त, तर दोहोरी गाउँदा अलि मजा लाग्ने। गाउन त एकल गीतहरू पनि गाइन्छ अलिअलि, आधुनिक पनि गाउँछु गाउन त, टाइमिङ मिलाउन चाहिँ सक्दिनँ फेरि।
आधुनिक गीत कुनै सम्झिनु भएको छ भने अहिले एउटा सुनाइदिनुहोस् न, कस्तो सुनिँदो रहेछ टिकासानले अरू गीत गाउँदा भन्ने खालको मलाई नै छ, अडियन्सलाई नै होला।
मैले पहिला गाइरहने गीत गाउँछु है, एकदम पुरानो गीत, थोरै गाउँछु, धेरै त गाउन एकदम मलाई आउँदैन फेरि, बरु एक्लै हुँदा चाहिँ आउँछ, मान्छेको छेउमा लाज लाग्छ। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी बाँच्नु म। यति नै।
हजुर, thank you, एकदम राम्रो गाउनु हुँदो रहेछ, मिठो लाग्यो। र चाहिँ बिचमा चाहिँ हामीले सालको पातो बसन्त थापाको सृजना गीत गाएका थियौँ। कहिलेकाहीँ यो गीत गाइरहँदाखेरि मलाई डर लाग्छ कि फेरि के हुने हो भनेर, अरूको सृजना हो होइन, उहाँको सृजना गाएका थियौँ।
न्याय दिन सकिएन भने गाह्रो।
अब त्यो चिरपरिचित छ।
अब आफ्नै सिर्जना गाम भने कसैले सुनेकै छैन।
तपाईँ गीत अस्ति अब हामीले कमेन्टमा पनि पिन गऱ्यौँ, त्यसपछि त्यहाँ अलरेडी 2 लाख भ्युज रहेछ है। कमेन्टको त झन्डै झन्डै 800-900 कमेन्ट त त्यो भिडियो हेरिसकेपछि दर्शकले गर्नुभएको छ।
एकदमै मलाई एकदम खुसी लागिरहेछ, त्यसको लागि पनि हजुरलाई धेरै धन्यवाद दिनु थियो। मैले पर्सनल म्यासेजमा पनि लेखाएको छु होला सायद हजुरलाई thank you so much भनेर। धेरै कमेन्टहरू हेरेँ मैले, शिशिर भण्डारी दाईको भिडियो हेरिसकेपछि टिका सानुको गीत हेर्न आएको राम्रो रहेछ, आफैले नाच्नु भएको रहेछ, खुसी लाग्यो भन्नुभयो कमेन्टमा। कमेन्ट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ र हजुरलाई पनि धन्यवाद छ।
Thank you. त्यो चाहिँ मेरो लागि पनि सरप्राइज थियो कि तपाईँ त्यहाँ नाचिरहनु भएको छ भनेर। मैले त गाएको मात्रै एक्सपेक्टेसन थियो, त्यहाँ त नाची पनि रहनु भएको रहेछ होइन। एकदमै राम्रो पनि देखिएको छ तपाईँलाई, राम्री पनि देखिएको छ, नाच्न पनि यत्तिकै राम्रो नाच्नु हुँदो रहेछ। दर्शकहरूले गीतलाई मन पराउनु भएको छ। यही नै हो। अब फेरि मानसिंहजीतिरै आउँ। काठमाडौँ बसाइ अहिले तपाईँ के के छ, के के कामहरू अहिले दोहोरीमा नै गाउनुहुन्छ के अरे होइन?
अहिले त त्यही हो, दिउँसो युट्युब च्यानलहरूको लागि लाइभ दोहोरी गाउने, राति चाहिँ एनिमा मारुति क्लबमा कार्यरत छु।
हजुर,
त्यसै हो। अब 6 बजेबाट 12 बजेसम्म ड्युटी हुन्छ, गीत गाउने, रातमा आउने, सुत्ने, बिहान 7-8 बजे उठ्ने, अनि फेरि कामतिर कुद्ने, त्यस्तै हो।
त्यो एउटा चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या, 12-1 बजिरहेको हुन्छ टिकाजीको पनि होइन, बिहानै पनि त्यही सेड्युल नै हुन्छ, चाँडै नै उठ्न पर्ने सेड्युलहरू।
अब गाह्रो त अब सङ्घर्ष गरिरहेको मान्छे, अब टिकाजीको कथा सुन्यो भने पहिल्यैदेखि दुःख भोगेको मान्छे, तपाईँको पनि त्यस्तै आफ्नो कथा, त्यो कथा व्यथा भएको मान्छेलाई सङ्घर्ष गर्छु भनेर काठमाडौँ छिरेको मान्छेलाई त्यो गाह्रो त भएन। यद्यपि कुनै समय चाहिँ गाह्रो फिल हुन्छ कि हुँदैन?
होइन, अब शारीरिक रूपमा थकित त हुन्छ नै होइन, तर आफ्नो मनमा एउटा लक्ष्य हुन्छ नि, त्यो लक्ष्यको कारणले यो थकाइलाई, भोकलाई, प्यासलाई, निन्द्रालाई एकदमै सहजै स्वीकार्नुपर्छ। त्यो गऱ्यो भने अब आफ्नो काममा हिँड्नुपर्छ, किनकि अब गाउने मान्छे नै पर्यो, गीत गाउन जाने नै काम हो, कुनै घाँस काट्न भारी बोक्न जाने काम होइन होइन। त्यो भए हुनाले अब गाउन जानुपर्छ, अब उहाँ समयमै टाइम टु टाइम पुग्न पर्यो होइन। त्यो कारणले त्यो निन्द्रा, भोक, त्यो प्यास, थकाइलाई चाहिँ मान्नुहुन्न।
कतिको सन्तुष्टि मिल्छ दोहोरी साँझको गायनले, कामले होइन? कतिपय केसमा मैले भित्री रूपमा बुझ्न त सकिरहेको छैन, त्यहाँको पारिश्रमिकहरूदेखि लिएर एउटा चाहिँ गायकै सन्तुष्ट हुन्छ कि हुँदैन?
सन्तुष्ट अब यही पेसालाई नै अँगालिसके पछाडि त पेसामा सन्तुष्ट हुनु नै पर्यो। त्यो भित्रका धेरै समस्याहरूलाई त झेल्नुपर्छ, सहजै स्वीकार्नु पनि पर्छ। विशेष गरी अब दोहोरी साँझमा के हुन्छ भन्दाखेरि त्यही त बाहिरी रूपमा सोच्ने मान्छेहरूले यो दोहोरी साँझमा त त्यस्तो नराम्रो क्रियाकलापहरू हुन्छ भन्ने सोच्नुहुन्छ। मैले पनि त्यही सोच्थेँ पहिला, तर त्यहाँ काम गरिसके पछाडि आफ्नो इमान्दारिता, त्यहाँ पनि आफ्नै रुल्सहरू हुन्छ, त्यस्तो नराम्रो चाहिँ लाग्दैन। सोच्नेहरूले नराम्रो सोच्नुहुन्छ, त्यो भोगाइ चाहिँ धेरै दुःख भोग्ने गर्नुभएको हुन्छ, धेरै मेरो सर्कलका साथीहरू पनि भोग्ने गर्नुभएको हुन्छ। त्यसमा अब हुन्छ नि गेस्टले अब पिएको अवस्था हुन्छ, उनीहरूलाई खुसी उनीहरूको रोजाइको गीतहरू गाउनुपर्छ। कतिपय अवस्थामा अहिले दिनमा हजारौँ गीत निस्किरहेको हुन्छ, उहाँहरूले त्यही भित्रको एउटा गीत रोज्नु भएको हुन्छ। त्यति बेला हामीले जानेनौँ भने नि कतिपयले त बुझ्नुहुन्छ, कतिपयले यस्ता उस्ता अब अलिक हेप्ने किसिमको त्यस्तो वचन लाउनुहुन्छ। त्यो वचनबाट बच्नुभन्दा अगाडि नै आफूले त्यो गीतहरू जानिसकेको हुनुपर्छ। त्यस्तै अब हरेक कुरा अब तलबको विषयमा पनि कति चित्त नबुझ्दो हुन्छ, कति अब रातिको काम भएको हुनाले बाहिरी दर्शकहरूले अब मान्छेहरूले सोच्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यसमा पनि हाम्रो सुरक्षाकर्मीहरूले पनि अब उहाँको व्यवहार पनि फरक हुन्छ। बाटोमा जस्तै अब हिँड्दै आयौँ भने होइन, अब हामी त गाउने मान्छे हो, तक होस् किन हिँडेको छस् के हो भने त्यो सोधखोज गर्नुहुन्छ। म कलाकार हो, मेरो युट्युबमा यो गीत हेर्नुहोस् भन्न त सम्भव हुँदैन राति। अब अन the spot नेटको पनि हुँदैन होइन, पहुँच पनि हुँदैन। त्यस्तो कुरामा त अब समस्या हुन्छ नै, तर पनि त्यसबाट जोगिएर अब आफूले काम गर्नुपर्छ।
दाइले कतिको समस्याहरू सेयर गर्नुहुन्छ, बहिनी यस्तो पऱ्यो मलाई त दुःख लागेको छ यो कुराले भनेर?
खासै राम्रो बाटो हिँड्ने मान्छेहरूलाई त्यति समस्याले सताउँदैन। त्यसकारण अब कहिलेकाहीँ जे होस् वर्ष दिन 6 महिनामा एउटा समस्या ल्याउनुहुन्छ, मैले समाधान गरिदिन्छु। त्यस्तो ठुलो समस्या होइन। कहिलेकाहीँ हामी भाइ बहिनीमा पैसाहरू मलाई छैन भने दाइ मसँग आज यति पैसा चाहियो, मसँग छैन, छ कि नै म लिन आउँछु भन्छु। अनि कहिलेकाहीँ दाइले पनि बहिनी आज मलाई यस्तो काम परिरहेको थियो, मसँग यति पैसा छ यति पुगेन भन्नुहुन्छ। समस्या भनेकै त्यही हो, हामी बिचमा सेयर हुने, अरू समस्या खासै आउँदैन। बरु मैले चाहिँ समस्या सेयर गर्छु दाइलाई धेरै।
ल भनेपछि यता नि सोधौँ, अब टिका सानो रुन्ची छिन् भन्ने अस्तिको इन्टरभ्यूबाट थाहा भइसकेको छ। उहाँ चाहिँ धेरै एउटा गरिबी र चाहिँ एउटा जातीयताको कुराले, विभेदको कुराले चाहिँ दुई कुराले चाहिँ रुन्छु भन्नुभएको छ। त्यसबाहेक पनि आफ्नो परिवारका कुराहरूले उहाँहरूको आँसु झर्छ। कहिले आएर रुनु भएको छ टिका सानो तपाईँको सामु?
किन नरुनु, त्यो त विशेष गरी हामी अझै हामी दुई भाइ बहिनी बस्ने भनेको अब चाडपर्व हुन्छ नि, अब ठुलो दसैँ तिहारमा त घरतिरै गइन्छ, सानोतिनो औँसी पुनी होली लगायतका यस्ता जनै पूर्णिमा यस्ता चाडहरूमा हामी कुनै काम नलिएर खाली बसेर हामी धेरै कुराहरू सेयर गर्छौँ कि। त्यो सेयर गर्ने क्रममा अब हुन्छ नि, अब भन्न त अब जति पिट्यो जति चोट सह्यो त्यो ढुङ्गालाई पिटेपछि मूर्ति बन्ने हो नि, तर पनि अब हाम्रो आफ्नो बारेमा चिन्ताभन्दा पनि हाम्रो परिवारको बारेमा, हामी दुवै भाइले परिवारको बारेमा सोचेर चाहिँ आँसु झार्छौँ कि। हामी आफ्नो बारेमा त केही छैन, हाम्रो आफ्नो लागि त अब देखा जाएका हिँड्दैछौँ होइन, दुःख गर्दैछौँ।
आफ्नो लागि सोच्ने फुर्सदै छैन कि हामीलाई। घर परिवारको बारेमा सोच्दा सोच्दै घर कसरी मिलाउने होला, बहिनीको लागि के गर्ने होला, बुवालाई अब कस्तो उसो भइरह होला, हजुरआमाले के भइरह, त्यो सबै पारिवारिक एउटा राम्रो मेलमिलाप छैन कि। मेरो घरमा पनि त्यस्तै, दाइको घरमा पनि त्यस्तै। हाम्रा हरेक कुराहरू मिल्दाजुल्दा भएर नै हामी एकदम नजिक छौँ कि। एउटा भेगीय हिसाबले पनि एकदम टाढाको जन्म हो, र चिन्दै नचिनेको मान्छेसँग यसरी 2 वर्ष नबित्दै मलाई मेरै पारिवारिक सदस्य जस्तो लाग्छ कि दाइलाई। मैले कहिले पनि कुनै खुसीमा पनि छुटाउँदैन अनि दुःखमा पनि छुटाउँदैन कि। केही वर्ष अगाडि मात्रै हो, सायद अघिल्लो साउनमा होला, मेरो बुवाले अर्कै मम्मी ल्याउनु भएको थियो कि घरमा है। त्यतिखेर म सबैभन्दा धेरै रोएको दाइसँग आएर। मलाई जब घरबाट फोन आयो, बहिनीले फोन गरेर यस्तो यस्तो भएको छ, बुवाले कान्छी आमा ल्याउनु भएको छ दिदी भनेर भनी। अनि त्यस पछाडि मलाई बहिनीसँग आफूभन्दा सानो मान्छेसँग त रुन मन लाग्दैन रहेछ, झ्याप्पै दाइको याद आयो। अनि म केही नबोली फोन राखेपछि सरासर यहीँ आएँ। आइसकेपछि दाइले के भयो भनिरहनु भयो, तर मैले कुरा नबताउँदै धेरै रुवाएको थिएँ के। अनि त्यो दिन चाहिँ मलाई अझै याद छ।
अब भनेपछि त अघि गीतमा जे जस्तो भने पनि बहिनीको बिहेलाई हतारिए पनि बहिनीले चाहिँ कहिले चाहिँ हुन्छ नि आफ्नो जीवनको लागि जीवनसाथी खोजोस् भन्ने छ, के के कुरा होस् बहिनीको लाइफमा भन्ने छ?
त्यो उसको त विशेष त अझ तत्कालै बिहेको अब उसले के सोचेको छ त्यो त सम्भवै छैन जस्तो देख्छु मैले, किनकि उसले त सबै घर परिवारको सबै व्यवहार सानोतिनो समस्यादेखि लिएर ठुलै समस्या, अब आर्थिक समस्या होस् है, अब त्यहाँको हरेक म्यानेज गर्ने नै उसकै हातमा छ। उसले नै अब बिहे गरेर गयो भने आफ्नो मात्रै भविष्य हेरेर आफ्नो मात्रै जिन्दगी सोचेर गयो भने त्यस पछाडि एउटा कान्छी बहिनी छ होइन, हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, अब मम्मी त साउदीमा हुनुहुन्छ। त्यो कारणले टिकाले चाहिँ तत्कालै उता केही 3, 4, 5 वर्ष भनौँ न, सकभर त मिल्ने भए आजीवन नै बिहे नगरेर त्यसरी बस्न पनि हुन्थ्यो। अब त्यस्तो अब हरेक किसिमका लालछनाहरू कुरा काट्ने समाज हुन्छ, त्यो कारणले अब समाजको लागि भन्दा पनि अब आफ्नो लागि पनि हेर्नुपर्छ। त्यो कारणले तत्कालै चाहिँ सम्भव छैन जस्तो मान्छु, अझै 5 वर्ष त, किनकि टिकासँग टिकाको हातमा टिकाको पछाडि अझै सबै घर परिवारको भविष्य जोडिएको छ। त्यो कारणले तुरुन्तै बिहे चाहिँ सम्भव छैन जस्तो लाग्छ।
स्याड हुनुभयो?
छैन।
त्यही भएर दोहोरीमा चाहिँ मलाई रमाइलै कुरा मनपर्छ क्या, भन्नाले एकले अर्कालाई छेड्ने व्यङ्ग्यात्मक दोहोरीहरू, स्याड दोहोरीहरू चाहिँ मलाई त्यति धेरै मन पर्दैन र चाहिँ मन पर्दैन भन्नाले आफूले मनलाई चाहिँ रुच्दैन भनौँ न, ती कुराहरू सृजनाहरू त मन नपर्ने कसलाई होला र। र अब अन्तिमतिर पनि आउँ। अझ मानसिंहजी उहाँ एकदमै राम्रो सर्जक, राम्रो गीत रचना गर्नुहुन्छ। मैले तपाईँको यो भिडियोबाट चाहिँ कुनै एउटा गीत हेर्नलाई चाहिँ रिफर गरेँ। तपाईँको आफ्नो च्यानल छ कि छैन, युट्युब च्यानल?
च्यानल त अब भर्खर भर्खरै खोलेको हो, नयाँ च्यानल छ, पहिला त थाहा थिएन। यो आइडिया पनि कसरी आयो भन्दाखेरि अब धेरै च्यानलहरूमा लाइभ दोहोरी गाउन बोलाउनुहुन्थ्यो होइन, त्यसपछि ए हामी त यसरी गाउँदै हिँड्छौँ, हामी पनि आफ्नो लागि गाउन पाइदिए कस्तो हुन्थ्यो होला, आज नभए पनि भोलि नभए पनि पर्सि त बन्छ होला नि भनेर हामी सायद दुई भाइ बहिनीले नै सल्लाह गरेर खोलेका छौँ। RAG media छ मेरो, त्यो मेरो आफ्नै मिडिया, त्यसमा विशुद्ध लोकदोहोरी मात्रै पोस्ट गरेको छु मैले।
ल अब एउटा दोहोरी भाका तपाईँको आफ्नो सृजना सुनाइदिनुहोस् न त।
जुन मैले सुरुमा गाएको थिएँ होइन, अब गाउन त सङ्ख्यात्मक रूपमा मैले भनिरहेको छु, 100-150 ओभर नै छन् गीतहरू होइन, त्यो कसैले सुन्नु भएको छैन जस्तो लाग्छ। मेरो सुरुको गीत हो, अब सुरुको सन्तान जस्तै भनौँ न, त्यो माया लाग्छ, त्यही गीत सुनाउँछु है। जसमा हाम्रो आदरणीय दिदी मनु मन्दिरले लेडिज भोकलमा साथ दिनुभएको छ। चर्चित सङ्गीतकार रामु खड्काको सङ्गीत, त्यसै गरी सन्तोष बानियाको शब्द छ। सन्तोष सर सायद स्वर्गवास नै भइसक्नु भएको छ, त्यही गीत सुनाउँछु है त। मनमा माया साँचेर पर्खिए, आइनौ तिमी निराश भई फर्किए, हरेक पल पल तिम्रो याद मनमा आउन थाल्यो, तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दिनौ कि शङ्का लाउन थाल्यो, तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दिनौ कि शङ्का लाउन थाल्यो।
एकदम मिठो आवाज। अब टिका सानुजीको चाहिँ झिल्के मायाको अस्तिको भन्दा अर्को हरफ सुनौँ।
अर्को टुक्का?
अर्को टुक्का झिल्के माया होइन?
हजुर। एक्लो फुल यो वृन्दावन जलमा चढाइ सजाइदेऊ मनैमा, वारी घाम पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। धन्यवाद।
अब यी गीतहरूलाई फेरि पनि म तपाईँहरूलाई देख्ने गरी उहाँको युट्युब च्यानललाई, टिकाजीको युट्युब च्यानल गीतहरूलाई म कमेन्टमा पिन गरेर डिस्क्रिप्सनमा राखिहाल्छु, त्यहाँ गएर पनि निहाल्न सक्नुहुन्छ। अन्तिममा रमाइलो गर्दै फेरि अर्को एउटा भाका गाउँदै जति कुराकानी गरे पनि चाहिँ टिकाजीसँग, हाम्रो मानसिंहजीसँग यति धेरै कुराहरू, यति धेरै अनुभवहरू, यति धेरै दुःख सुखका कुराहरू छन्, त्यो टुङ्गिँदैन र चाहिँ अहिले टुङ्गाउन पनि भएको छैन। फेरि अर्को पटक भेट्ने बहानाहरू पनि मैले राखिरहनुपर्छ होइन। र चाहिँ अब अन्तिम एउटा रमाइलो भाका, अब बिचमा चाहिँ टिकाजीलाई हामीले दुखी बनायौँ, सरी भन्न चाहन्छु होइन, उहाँको आँसु झऱ्यो, त्यसको लागि धेरै धेरै सरी। र चाहिँ अब चाहिँ रमाइलो भाका यो समय सापेक्ष रूपमा चाहिँ अहिले चलिरहेका कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामी भाका निर्माण गरेर भन्नाले चाहिँ गीत सृजना गरेर अगाडिको हाम्रो राजु परियार दाईको झिमझिम सानो है, झिमझिम सानो भाकामा गाउँदैछौँ। सुरु मै गर्छु किनकि मैले सोचिरहेको छु। हे टिका तिम्रो छन्द र मन्दले, छन्द र मन्दले, भेट्न then विप्लवको बन्दले, माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली, भुतुक्क हुन्छु म झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे टाढा पार्यो मुटुको धड्कन, मुटुको धड्कन, हे को रहेछ त्यो लाउने थे चड्कन, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम शिशिर नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे बन्द हडताल रोकेर चक्का जाम, रोकेर चक्का जाम, छोड्नुहुन्न भेटघाट गर्ने काम, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु। हे झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए पानी बिना माछी झैँ भएको थिएँ, माछी झैँ भएको थिएँ, एकपटक त साइकलमै आएको थिएँ, माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे बाटैभरि बम राख्ने पड्काउने, काम नपाएकाहरूले के दुःख दिने अर्कालाई, बम राख्ने पड्काउने, मेरो प्यारो मान्छेलाई अड्काउने, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे यस्ता धेरै पिरहरू छुपाए शिशिरले, पिरहरू छुपाए, ए निकाले छन् भेट हुने उपाय, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु। हे झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए सानो तिम्रो दिलमा नाम खोपेर, दिलमा नाम खोपेर, त्यो बमलाई खान्छु चियामा चोपेर, भुतुक्कै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हे कहाँ लाग्छ र बम त्यसै छार्न मन, बम त्यसै छार्न मन। मलाई यस्तो लागिरहेछ जसले बम फिटिएछ नि त्यहाँ राखेको छ नि, हे जसले राख्यो त्यसैलाई पड्काएर मार्न मन, माया जाल बुन्छु म। ए झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे धराप राख्ने कातरको दम छैन। आँखा अगाडि गर्नु नि, किन यस्तो पछाडि लुकेर गर्नु है। कातरको दम छैन, ए बम भन्दा नि मेरो ज्वाइँ कम छैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु हे।
हे त्यस्तो बमलाई खाइदेसी थाहा हुन्छ, खाइदेसी थाहा हुन्छ, ए मेरो मान्छे चान्चुने कहाँ हुन्छ, माया जाल बुन्छु म।
हे दोहोरीमा बिचबिचमा अड्किन्छु, बिचबिचमा अड्किन्छु, त्यो बम भन्दा नि म धेरै पड्किन्छु, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हे कोहीले केही गर्न सक्दैनन् बाटोमा बम राखी, बाटोमा बम राखी, हिँड्छौँ हामी हिम्मत र दम राखी, माया जाल बुन्छु म। ए झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे बस्नुहुन्न कानमा तेल हालेर, हामी तिनजना सहित तपाईँहरू पनि है, कानमा तेल हालेर उठाउँ नयाँ ज्योति नै बालेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेले, भुतुकै हुन्छु म।
ए झिमझिम सानो नझिम्काउ परेली, भुतुकै।
सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। एकदम अहिलेको समय सापेक्ष जुन पछिल्लो समयको बन्द र चाहिँ देशमा ठाउँ ठाउँमा आतङ्क मचाएका कुराहरूलाई चाहिँ समेटेर हामीले यो दोहोरी गाउने प्रयास गऱ्यौँ। र अब चाहिँ अन्तिमतिर मानसिंहजीले आफ्नो दर्शकहरूको लागि, आफ्नो श्रोताहरूको लागि केही सन्देश छाड्नुहुन्छ र टिकाजीको सन्देश सुन्दै म पनि आफ्नो सन्देश दिँदै यहाँबाट बिदा माग्छु।
विशेष गरी त अहिलेसम्म हामीलाई हेरिरहनु भएको छ, आफ्नो कामलाई पर सारेर, त्यसको लागि तपाईँप्रति हामी सधैँ ऋणी रहनेछौँ। अझैसम्म पनि यो च्यानल सब्सक्राइब भएको छैन भने सकभर त गरिसक्नु भएको छ होला, तैपनि हेर्नुहोस् त, यदि झुकेर भएको छैन भने त्यो सब्सक्राइब लेखेको रातो अक्षरलाई कलर फेरिदिनु होला, यो भन्न चाहन्छु। जतिसक्दो धेरै सेयर गरिदिनु होला, धेरै लाइक गरिदिनु होला। धेरै लाइक होइन एउटा मात्रै गरिदिनु होला, नत्र डिसलाइक हुन्छ। अनि राम्रो राम्रो कमेन्ट गरिदिनु होला र बोल्ने क्रममा कतै तपाईँलाई नपच्ने टाइपको शब्द युज भयो होला र यस्तो नभन्नु पर्थ्यो भन्ने जस्तो लाग्छ भने हामीलाई सुधार गर्ने मौका दिनुहोला। तपाईँको आशीर्वाद, तपाईँ हाम्रो भगवान हो, तपाईँले दिएको आशीर्वाद लाग्छ, ती आशीर्वाद शिरमा अनि मनमा राखेर हामी हिँड्ने कोसिस गर्नेछौँ। र विशेष गरी म यहाँ आएर यसरी बोल्न पाउनु पनि मेरो परिवारलाई सम्झिन्छु यति बेला, किनकि मेरो दिदी इन्दु, उहाँले सानातिना हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो मलाई। मेरो दाइ मङ्गल, आमा घरमा हुनुहुन्छ, युट्युब त हेर्नुहुन्न, कसैले हेर्नुहुन्छ भने यस्तो भनेको थियो है तिम्रो छोराले भनेर सुनाइदिनु होला गाउँलेहरूले। बुवा त मुम्बई हुनुहुन्छ होइन, भारतमा। मेरो पनि अब त्यस्तै अर्को चरणमा समय जुरेछ, नियतिले डोर्याएछ भने सबै त्यो कुरा भनौँला। विशेष कारण छ बुवा आमाको मेल अब त्यस्तो सोचे जस्तो छैन, त्यसैले हाम्रो परिवारको चिन्ता लाग्छ भन्छौँ नि हामी। त्यो कुरा अर्कोचोटि सुनाउनेछु तपाईँलाई। यही भन्न चाहन्छु, घर परिवारलाई सम्झेको छु, मेरो आफ्नो कर्तव्य, आफ्नो दायित्व र आफ्नो कर्म कहिले पनि भुल्ने छैन। यो मेरो बुवाले हेर्नुहुन्छ विशेष युट्युबहरू होइन, इन्डियाबाट हेर्नु भएको छ होला। तपाईँको शिर तल झुक्ने काम म कहिले पनि गर्ने छैन। यो जानकारी बुवालाई गराउँदै र सम्पूर्ण हाम्रा भगवान्हरूलाई सधैँ सम्झिनेछु। तपाईँको मायाको सधैँ अभाव खट्किरहनेछ। निरन्तर यो माया, यो स्नेह भइरहोस्, यही अपेक्षा गर्छु।
र मानसिंहजीले भनिरहँदाखेरि, सब्सक्राइब गर्न भनिरहँदाखेरि एकजना साथीले कमेन्ट गर्नुभएको थियो, दाइ तपाईँले जति पटक भन्नुहुन्छ म त्यति पटक नै सब्सक्राइब गरेर आउँछु च्यानल भनेर। त्यसो चाहिँ नगर्नु होला, एकपटक गरेपछि छोडिदिनु होला होइन। र चाहिँ मानसिंहजीको बुवाले भारतबाट हेर्दै हुनुहुन्छ भन्नुभयो होइन। उहाँलाई परिवारलाई लिएर धेरै चिन्ताहरू छन्, दुःखहरू छन्, परिवारको मेलमिलापका कुराहरू, परिवारभित्रका चाहिँ आन्तरिक द्वन्द्वका कुरालाई लिएर त्यो मिलाउने प्रयास तपाईँको तौरबाट पनि होस्। किन भन्दा अर्को अन्तर्वार्तामा चाहिँ परिवारमा चाहिँ खुसी छायो, सुख छायो है, अहिले त केही पनि छैन त्यस्तो खालको गुनासो भन्ने खालको सुन्न पाइयोस्। म यही भन्न चाहन्छु। टिकाजी के छ?
मैले पनि सर्वप्रथम त यतिखेरसम्म हामीलाई नयाँ नयाँ न्युज मार्फत हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा अनुशासित दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अस्ति अघिल्लो इन्टरभ्यूमा हजुरले मलाई पढाइको बारेमा सोध्नुभयो। मैले भन्दा भन्दै अलिकति मिस्टेक के भएछ भने मैले एसएलसी जब मैले एसएलसी दिएँ अनि विषय लगाइसकेपछि मैले मेहनत गर्दा गर्दै पनि म 8 क्लाससम्म सेकेन्ड भएको विद्यार्थी हो। अनि मेहनत गर्दा गर्दै पनि मलाई विषय लाग्यो, तर मेरा जो साथीहरू हुनुहुन्थ्यो लापरवाही गर्ने उहाँहरू पास हुनुभयो, त्यस कारणले मैले पूरक दिइनँ भन्ने कुरालाई जोडेँ। तर पछाडि केही वर्ष पछाडि फेरि एसएलसी दिएर 11 12 पढ्दै गरेको कुरा जोडिनँ। अनि त्यही लगत्तै फेरि म हाम्रो इन्द्रेणी कार्यक्रमले अहिले नयाँ च्यानल इन्द्रेणी समाज खोलिरहेछौँ, जसलाई ह्यान्डलिङ अब म स्वयं आफै गर्दैछु केही समय पछाडि। त्यो उसमा चाहिँ हाम्रो के भयो भने सबभन्दा पहिला इन्द्रेणी कलाकार, इन्द्रेणी भित्रैका कलाकारको इन्टरभ्यू खिचेर हाल्ने भन्ने कुरा भयो। अनि त्यसमा पनि सबभन्दा सुरुमा मेरै इन्टरभ्यू हाल्ने भन्ने कुरा भयो। अनि कृष्ण कँडेल दाईले इन्टरभ्यू लिनुभयो। मैले बोल्दै जाँदाखेरि मेरा हरेक बालापनदेखि लिएर अहिलेसम्मका कुराहरू गर्दै जाँदाखेरि त्यहाँ पुष्टि भयो। अनि मैले त्यो सबै कुराहरू जोडेँ पढाइको विषयमा। अनि त्यहाँ झन्डै झन्डै 6-7वटा कमेन्ट आछन् रे, मैले आछन् रे भनेर खबर पाएँ।
त्यहाँको र यहाँको कुराहरू कुरा बाँच्यो भनेर
अलिकति कुरा उस भयो भनेर मैले थाहा पनि पाएको थिइनँ। मलाई कृष्ण दाईले फोन गरेर भन्नुभयो, नानी मैले त्यही भएर तिमीलाई भन्छु नि इन्टरभ्यू दिँदाखेरि एकदम ख्याल गरेर बोल, अब तिमी सामाजिक मान्छे भइसकेका छौ, तिमी आफ्नो एक्लै होइन, तिमीलाई हरेक मान्छेले वाच गरेर हुन्छ, त्यहाँ हेर कमेन्ट के के आछ भनेर भन्नुभयो। अनि म हेर्दै जाँदाखेरि 2-3 जनाले लेख्नु भएको रहेछ, टिका सानुलाई हामीले एकदम विश्वास गर्छौँ, उसले बोलेका कुराहरू हरेक हामीलाई हो जस्तो लाग्छ, तर यहाँनिर चाहिँ अलिकति कुरा कता कता भयो। कृष्ण दाईसँग चाहिँ मैले एसएलसी पास गरेर 11 12 पढ्दा पढ्दै छोडेँ भन्नुभएको छ। शिशिर भण्डारीसँग चाहिँ एसएलसी फेल भएर छोडेँ भन्नुभएको छ। यो वास्तवमा के हो, टिका सानो पनि झुट बोल्न लागे कि जस्ता कुराहरू कमेन्टमा आइरहेको रहेछ 6-7वटा कमेन्ट। त्यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ बोल्दै जाँदाखेरि बोल्न खोजिरहेका कुराहरू पनि समेट्न सकिँदैन। त्यो दिन पनि मैले भन्दै थिएँ होला, अब हाम्रो धेरै कुराहरू एउटै प्रश्नमा धेरै उत्तर दिनुपर्ने थियो मैले, त्यस कारणले मैले छुट्याएँ होला, त्यसको लागि क्षमा प्राप्ति छु। यदि हजुरहरूलाई चाहिन्छ भने मेरो 11को सर्टिफिकेटहरू देखाउँला म कुनै दिन। र मैले 11को पुरै इक्जाम दिएँ, 12को दिन पाइनँ, मेरो आफ्नो व्यक्तिगत समस्या, घरायसी समस्या, हरेक कुराहरूले गर्दाखेरि। र एसएलसी दिन्थेन होला मैले, मेरो आमाले चाहिँ पढाइभन्दा ठुलो केही पनि छैन भन्नुहुन्थ्यो। 69 सालको एसएलसी फेल भएदेखि, मतलब फेल भएको होइन, विषय लगाएको हो, त्योदेखि मलाई निरन्तर 71 72 सालसम्म आमाले यति कराउनु भयो, दिनमा 3 पटकसम्म फोन गरेर फर्म भरिस् कि नै, फर्म भर्ने कहिले हो, एसएलसी दिने कहिले हो भनेर सोध्नुहुन्थ्यो। अनि उहाँकै जबरजस्तीले गर्दा मैले 72 सालमा एसएलसी दिएको थिएँ। फेरि पुनः 69 सालमा दिएर विषय लगाएपछि 77 71 72 3 वर्ष पछाडि फेरि एसएलसी दिएर पास गरेको थिएँ। त्यो कुरा यहाँहरूलाई जानकारी गराउँदै कमेन्ट लेख्नुहुने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एक मनले एकदम खुसी पनि लागिरहेछ, मेरा साना साना कुराहरूलाई पनि निहाल्नु हुँदो रहेछ, धेरै धेरै धन्यवाद छ भन्दै मेरो घर परिवारदेखि लिएर मलाई यहाँसम्म पुर्याउन जसले जहाँ जहाँबाट जे जे सहयोग गर्नुभएको छ, धन पैसा मात्रै सहयोग होइन, सल्लाह सुझाव पनि एकदम महत्त्वपूर्ण सहयोग हो। त्यस कारणले मलाई पढाउने गुरुदेखि लिएर मेरो घर परिवार, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आफन्ती सबै सबैलाई एकदम सम्झिँदै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो पटक नयाँ नयाँ न्युज नेपालमा समेट्नुभयो, त्यसको लागि धन्यवाद दिँदै नयाँ नयाँ न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्। धेरै धेरै अपेक्षा गरेका छौँ भन्दै बिदा हुन अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
ल, टिकाजीको मनमा अन्तिममा आएर धेरै कुरा फुकाउनु भयो होइन। हुन पनि हो, कहिलेकाहीँ अन्तर्वार्तामा बोलिरहँदाखेरि प्रसङ्ग गायब हुन्छ क्या, बिचबाट चाहिँ कता के बोलेको थिएँ अथवा चाहिँ अर्को क्वेसनले ट्याक्लिङ गर्दाखेरि त्यो क्वेसनको आन्सर दिइरहँदाखेरि त्यो कुरा भुलिन्छ। ठिकै छ, यो सानो सानो कुरा पनि टिकाजीको त्यति साह्रो चाहिँ याद हुँदो रहेछ, टिका सानो भएर होला सायद होइन। अनि मैले त मेरो पढाइ फेरिरहेको हुन्छु। मैले हिजो अस्ति एउटा इन्टरभ्यूमा बिए पास गरेको थिएँ, त्योभन्दा अगाडि आइएमै फेल भएको थिएँ। धेरै कुराहरू भइरहन्छ कि मेरो इन्टरभ्यूमा चाहिँ बिए के अरे त्यो पढाइका प्रसङ्गहरू मेरो पनि प्लिज ख्याल गरिदिनु होला। यही भन्दै अब भने चाहिँ यो भिडियोलाई धेरै सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला भन्दै बिदा माग्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।